पिता परमेश्वरलाई करोड करोड धन्यवाद टक्राउँछु महान प्रभु येशू मसीहको नाउँमा। र यहाँ उपस्थित सबैजनालाई मेरो नमस्कार छ। म चाहिँ 7 वर्ष भयो सच्चाइमा जुटेको, यो चाहिँ मेरो पहिलो गवाही हो। मैले चाहिँ परमेश्वरसँग बाजी थापेको थिएँ कि म हारेँ भने चाहिँ गवाही दिन्छु भनेर, म हारेँ थिएँ, त्यसैले नै म यहाँ अहिले अगाडि छु कि यो हारमा नि ठुलो जित दिलाउनु हुने पिता परमेश्वरलाई म करोड करोड धन्यवाद टक्राउँदछु। र मेरो नाम दिपु हो, म सिरसानचोकबाट हो। र मेरो भाउजूको पनि जय होस्, किनकि म उहाँको कारणले नै आज सच्चाइमा छु। एउटा मिराकल जस्तै भएको हो कि आजभन्दा 1.5-2 महिना अगाडि म विदेश जानको लागि चाहिँ मेडिकल गरेको थिएँ। मलाई चाहिँ हेपाटाइटिस सी देखाइदियो कि जुन हेपाटाइटिस सी चाहिँ 3 महिना दबाई खाएपछि बल्ल सन्चो हुन्छ, त्यो पनि ग्यारेन्टी हुँदैन कि 1.5 महिनामा नि दबाई नखाइकन सन्चो भयो कि है। पिता परमेश्वरलाई करोड करोड धन्यवाद टक्राउँदछु महान प्रभु येशू मसीहको नाउँमा। अनि म चाहिँ 6 चोटि र्याप बसेको मान्छे हो है, बिग्रेर भत्केर हिँडेको मान्छे हो कुनै बेलामा। अनि जीवनमा चाहिँ नसा खाने क्रममा बा आमा बुढी अनि सम्पूर्ण सम्पत्तिहरू सिद्धाएर गुमाएर बसेको मान्छे हो कि। तर सबै कुरा गुमाए पनि म आजको दिनमा आफूलाई यो संसारको सबभन्दा भाग्यमानी मान्छे ठान्छु, किनकि म जिउँदो छु कि है। जिउँदो हुनु भनेको प्रशस्त मौका हुनु हो। परमेश्वरसँग पुग्नको लागि मसँग अझ पनि प्रशस्त मौकाहरू छ के। र म त्यो व्यक्ति हो जो समाजमा दुश्मनहरू खोज्दै हिँड्थेँ कि फलाना मेरो शत्रु, ढिस्काना मेरो शत्रु भन्दै हिँड्ने मान्छे मै हो के। तर आजको दिनमा म त्यस्तो भन्दिनँ कि, किनभने आज आएर मैले बुझिसकेको छु यो संसारमा सिर्फ मेरो एउटै शत्रु छ र त्यो स्वयं म हो के। मलाई लड्नु छ त स्वयं आफूसँग लड्नु छ र जित्नु छ त स्वयं आफूलाई नै जित्नु छ। जब मैले लडेर आफूलाई जित्छु अनि बल्ल म परमात्मासँग पुग्छु के। मलाई मेरो नकारात्मक भावनाहरूसँग लडेर जित्नु छ के। म हिँड्ने नकारात्मक बाटोहरूबाट चाहिँ मुक्ति पाएर सकारात्मक बाटोमा हिँडेर मलाई आफूलाई जितेर चाहिँ अगाडि बढ्नु छ के। त्यही भएर आजको दिनमा आएर मसँग कुनै पनि त्यस्तो अभिलाषाहरू छैन। हे पिता परमेश्वर, यो सुन्दर मानव जीवनको लागि हजुरलाई करोड करोड धन्यवाद टक्राउँदछु महान प्रभु येशू मसीहको नाउँमा। जीवनमा कुनै पनि चाह छैन पिता परमेश्वर, जति दिनुभयो पर्याप्त दिनुभयो, जति छ पर्याप्त छ पिता परमेश्वर। हजुरलाई करोड करोड धन्यवाद टक्राउँदछु महान प्रभु येशू मसीहको नाउँमा। आजको दिनमा मसँग यो छैन, त्यो छैन, त्यो मेरो भएन भनेर म चाहिँ कुनै पनि चित्त दुखाउँदिनँ के, किनकि म स्वयं नै मेरो होइन के। म मान्छे नै होइन, म आत्मा हो, एउटा पवित्र आत्मा। म अमर छु के। मृत्युपछिको त्यो जीवनलाई पनि सजाउनु छ। म ध्यान पनि गर्छु है, मान्छेहरूलाई अलिक पागल जस्तो लाग्ला, आध्यात्मिक मान्छेहरू अलिक छुट्टै टाइपको हुन्छ के। त्यही भएर ध्यान चाहिँ मलाई मनपर्छ। ध्यानको लागि म सबैलाई रिकमेन्ड पनि गर्छु, किन परमेश्वरसँग जुट्ने सबैभन्दा सजिलो माध्यम भनेकै ध्यान हो कि है। हुन्छ पिता परमेश्वर, हजुरलाई करोड करोड धन्यवाद महान प्रभु येशू मसीहको नाउँमा।
धन्यवाद येशू नाममा। मेरो गवाई भन्दा भन्दा पनि मेरो स्कुलमा मलाई चक्कर आउने बिमारी थियो। मैले घुमाएको थियो अनि म साथीको अगाडि लोटेँ। मलाई साथीको अगाडि लोटेर मलाई एकदम डर लाग्यो अनि आँखा पनि खोलेको थिएन। अनि त्यसपछि मैले पिता परमेश्वरले सम्झेँ, पिता परमेश्वर मलाई ठिक बनाइदिइसक्नु भइसक्यो। म येशूको नाममा पिता परमेश्वरलाई करोडौँ करोडौँ धन्यवाद येशूको नाममा। अनि त्यो भन्ने बित्तिकै म उठेँ। अनि त्यसपछि स्कुलमा पढ्न गएँ। त्यसपछि अर्को दिनमा चाहिँ फेरि घुमायो। अनि त्यसपछि मैले फेरि भित्री मनबाट सोधेँ, पिता परमेश्वर हजुरले मलाई ठिक बनाइदिइसक्नुभयो येशूको नाममा पिता परमेश्वरले करोडौँ करोडौँ धन्यवाद भनेको एकैछिनमा मलाई सन्चो भयो। येशूको नाममा पिता परमेश्वरले करोडौँ करोडौँ धन्यवाद। म यति भन्दै बिदा हुन्छु। हस्त नमस्ते।
गर्छु। जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर पितालाई म अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा यति ठुला ठुला गवाई भनेर जानुहुने सर हजुर, म्याम हजुरलाई पनि म शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। होइन त, अब समय भएको छ भजनको।
ईश्वरलाई करोडौँ धन्यवाद छ। मसीहको नाउँमा सबै जनहरू उठेर नाच्नुहोला।
आत्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा भजन गाएर सम्पूर्णलाई उत्साहित गराएर जानुहुने म्याम हजुरलाई पनि म शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। त अब पालो भएको वचनको होइन, त हामी यही वचन अहिलेसम्म यही वचनको वेटिङमा थियौँ होइन। त अब समय भएको छ धारिला भन्दा पनि धारिला वचनको। त वचन दिनको लागि ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका प्रमुख हाम्रो सर हजुरलाई यस स्थानमा बोलाउन चाहन्छु। त ईश्वरलाई धन्यवाद।
ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। आज शनिबारको दिन, यो शनिबारे बसाइमा छौँ। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर जुन विश्वासले तपाईँहरू यो पवित्र मन्दिर भित्र आउनुभएको छ, तपाईँहरूप्रति म प्रकाश गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। स्टेजमा विराजमान हुनुहुने लिडरहरू, जसले औरात्र साँझ बिहान बेलुका कुनै पनि समय नभनिकन परमपिता परमेश्वरको राज्यमा औरात्र खटिनुहुने परमपिता परमेश्वरको पवित्र सन्तान पवित्र जनप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। आजका कार्यक्रम सञ्चालक हाम्रो नानो सोनिका केसीलाई पनि म हृदयदेखि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। मेरा सन्तान, तिमीले मलाई धर्ममा खोज्यौ भने प्राप्त गर्न सक्ने छैनौ। तिमीले मलाई जातमा खोज्यौ भने प्राप्त गर्न सक्ने छैनौ। तिमीले मलाई चर्चमा खोज्यौ भने प्राप्त गर्न सक्ने छैनौ। मेरा सन्तान, तिमीले मलाई मन्दिरमा खोज्यौ भने प्राप्त गर्न सक्ने छैनौ। तिमीले मस्जिदमा खोज्यौ भने पनि तिमीले मलाई प्राप्त गर्न सक्ने छैनौ। तर तिमीले तिम्रो हृदयभित्र खोज्यौ भने 100% तिमीले पाउन सक्छौ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। त्यसैले सर्वशक्तिमान परमपिता, आमा एकछिन बस्दिनु होला। आमा यो वचनको टाइममा चाहिँ नउठिदिनु होला, बस्दिनु होला। हजुर बुझ्नुपर्छ। आमा बस्दिनु होला, आमा बस्दिनु होला। मलाई कुनै मस्जिदमा तिमीले प्राप्त गर्न सक्दैनौ, मलाई कुनै चर्चमा प्राप्त गर्न सक्दैनौ, मलाई कुनै मन्दिरमा प्राप्त गर्न सक्दैनौ, मलाई कुनै गुम्बामा प्राप्त गर्न सक्दैनौ। मलाई त केवल म तिम्रो हृदयमा बस्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज हामीले दुःख पाएका पनि बाहिर ईश्वर खोजेर दुःख पाएका थियौँ। असली रूपमा घिउ खानु छ भने दुधभित्र घिउ देख्न सक्यौँ भने, दुधलाई सिस्टममा ढाल्यौँ भने मात्र दुधबाट हामीले घिउ निकालेर खान सक्छौँ। तर दुध देख्छौँ तर दुधभित्रको घिउ हामी देख्दैनौँ। तर त्यही घिउ खान्छु भनेर अन्त खोज्यौँ भने हामीले त्यो असली घिउ हामीले प्राप्त गर्न सक्दैनौँ। त्यसैले किनकि सर्वशक्तिमान परमपिता परमेश्वर तपाईँ हाम्रो हृदयमा वास गर्नुभएको छ, तपाईँ हामीलाई पवित्र मन्दिरको रूपमा खडा गर्नुभएको छ र भन्नुहुन्छ, म तिम्रो हृदयमा छु, मलाई तिम्रो हृदयभित्र खोज। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। किनकि मलाई हृदयमा खोज्नेहरूले प्राप्त गर्नेछन्। कुनै चिज वस्तुमा खोजेर मलाई प्राप्त गर्न सक्ने छैन। आज हामीले यति मात्रै भनिरहेका छौँ कि सर्वशक्तिमान परमपिता परमेश्वर बस हिजोको दिनमा हामीले बाहिर खोजेका थियौँ अनि हामीले नपाएको दुःख कसले पाउने थियो? बाहिर पनि केमा खोज्थ्यौँ? मानव निर्मित वस्तुमा खोज्थ्यौँ। ईश्वर भन्नुहुन्छ, म तिम्रो हृदयमा छु। जब हाम्रो गुरु येशू मसीहको फोटो देख्छौँ नि हामी, संसारमा अझै पनि त्यसलाई मान्नुहुन्छ, तर हामी मान्दैनौँ फेरि। किनकि जो तस्बिरमा देखिएको गुरु येशू मसीह गुरु येशू मसीह होइन, जो तपाईँ यहाँ आएर खडा हुनुभएको छ नि, तपाईँ गुरु येशू मसीह हो। जुन समयमा गुरु येशू मसीहको फोटो खिचेर ल्याउनु भयो नि, त्यो समयमा कसैसँग पनि क्यामेराको व्यवस्था थिएन। मेरो हजुरबाको बाको फोटो छैन। किन थिएन भन्दा मेरो हजुरबाको बाको पालामा क्यामेराको व्यवस्था थिएन भने मेरो हजुरबाभन्दा कान्छो गुरु येशू मसीह पनि होइन। गुरु येशू मसीह कल्पनाको गुरु येशू मसीह हो, तर आज स्वयं गुरु येशू मसीह तपाईँ हामी हौँ। किनकि त्यो अधिकार हामीलाई दिनुभएको छ। कसले? सर्वशक्तिमान परमपिता परमेश्वरले। त्यसैले त हामी भनिरहेका छौँ नि, हामीलाई नबुझ्नेले बुझ्नै सक्नुहुन्न। के हो के हो, जान्छन्, साधारण छन्, भोला छन्, नम्र छन्, तर तिन हामीसँगबाट जस्तो जो हामीले विश्वास जसले गरेका छौँ नि, हामी साधारण होला, तर हाम्रा हातबाट असाधारण कामहरू परमेश्वरले प्रकट गर्नुभएको छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर जब पत्रुस र यूहन्ना सुन्दर नामको ढोकामा जब एकजना जन्मदेखिकै हिँड्न नसक्ने अपाहिज, एकदमै पत्रुस र यूहन्ना साधारण थिए व्यक्ति, तर त्यो जुन उहाँहरूको काम भयो नि, जो उठेर हिँड्न सक्नुभयो नि, त्यो असाधारण थियो। त्यसपछि टोल बासी उहाँसँग हिँडेका हरेकहरू छक्क पर्नुभयो, अचम्म पर्नुभयो, कसरी भयो यो काम, कसरी भयो यो, कसरी हुन सक्छ? आज डाक्टरको डाक्टर पनि अचम्म पर्नुहुन्छ जो सच्चाई केन्द्र नेपालमा आएर ईश्वरमा विश्वास गर्नेहरूले यस्तो यस्तो ठुला ठुला चिन्ह चमत्कारहरू प्रकट हुन्छ नि, आज डाक्टरको महाडाक्टर पनि अचम्म पर्नुहुन्छ। किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ कि म अद्भुत अद्भुत कामहरू गरेर देखाउँछु। मेरो हातमा जुन शक्ति सामर्थ्य दिनुभएको छ नि, प्र्याक्टिकल गर्नुहोस्, त्यही शक्ति सामर्थ्य तपाईँहरूको हातमा पनि छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाम। जुन दिन यो ढुङ्गा कामै लाग्दैन भनेर इन्कार गरेको ढुङ्गा शिरको ढुङ्गा बनेको थियो नि, त्यस्तै आज संसारमा सच्चाइमा जाने मान्छेहरू त एक प्रकारका छन् जसले हामीलाई इन्कार गर्नुहुन्छ नि। जब संसारका मानिसले हामीलाई इन्कार गर्नुभयो भने हामी परमेश्वरको राज्यमा शक्तिशाली बनिरहेका हुन्छौँ। त्यसैले नडराउनुहोस्, त्यसैले चिन्ता नगर्नुहोस्। जब तपाईँलाई संसारका मानिसले छिरछिर र दूर दूर गर्छन् नि, जब तपाईँलाई संसारका मानिसले टेढा आँखा गर्छन् नि, तब जब संसारका मानिसले तपाईँलाई बाङ्गो आँखा गर्छन् नि, तब तपाईँमा परमेश्वरको सोझो आँखा परेको हुन्छ। जब संसारका मानिसले तपाईँको बाटो फोड्न लाग्छन् नि, तर परमेश्वरले पुल बनाउनको लागि हाम्रो साथमा परमेश्वर हुनुहुन्छ। त्यसैले संसारको चिजसँग डराउनु पर्ने आवश्यकै छैन। म भन्छु, हिजोको दिनमा तपाईँहरूलाई यता पनि डरको आत्मा, यता पनि डरको आत्मा, त्यता पनि डरको आत्मा, यता पनि डरको आत्मा, तर आज त्यो डरको आत्मा छैन। तपाईँ सुत्दा पनि डराउनुहुन्थ्यो, तपाईँ बिहान उठ्दा पनि डराउनुहुन्थ्यो, तपाईँ राति सुत्दै गर्दा पनि डरको आत्मा थियो, खाँदै गर्दा पनि डरको आत्मा थियो। तर सर्वशक्तिमान परमपिता परमेश्वरको सन्तान हुने जुन दिनबाट अधिकार पायो नि, त्यो दिनबाट एकदम आनन्द छ। ईश्वर हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाम। मैले जन्माएको मेरो छोरीले अहिले सूचना के खाउँला र के लाउँला, सूचना समथिङ सुसम्पन्नता, मलाई के खान्देलान् र के लाउँला र अब कहाँ लगेर राख्लान् भनेर चिन्ता गर्ला, अब म कस्तो ठाउँमा बस्नु होला डराउला नै, किनकि उसलाई आफ्नो आमा बुवाप्रति भरोसा छ, जसरी पनि गर्छन्, गर्नुहुन्छ। हो, त्यही भरोसा हाम्रो परमपिता परमेश्वरसँग छ। त्यसैले त आज हामीसँग ठुला ठुला, कहिलेकाहीँ तपाईँलाई लाग्छ कि लाग्दैन, तपाईँले ख्याल गर्नुहुन्छ कि गर्नुहुन्न, हामी कस्तो थियौँ भने नि, पाएका कुरा नै गुमाएर बसिरहेका थियौँ। बिरालो देख्नु भएको छ कि छैन? बिरालो कस कसले देख्नु भएको छ? हात उठाउनुहोस् त। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको। लोभी बिरालो चाहिँ कस कसले देख्नु भएको छ? बिरालो त सबैले देख्नु भएको रहेछ, लोभी बिरालो चाहिँ कस कसले देख्नु भएको छ? लोभी बिरालो कसले देख्नु भएको छ? बिरालो त देख्नु भएको छ। एक दिन दुईटा बिरालोको, दुईटै लोभी बिरालोको भेट भएछ। हामीले किन गुमायौँ? हामीले संसारबाट परमपिता परमेश्वरको आशिष किन पाएनौँ? हामी किन यो संसारमा धिक्कार, आफैले आफैलाई धिक्कारेका थियौँ र हामीले किन पाएका आशिष अरूले खोसिरहेको थियो भन्ने विषयमा दुईटै लोभी बिरालोको भेट भइसकेपछि एउटा बिरालोले लड्डु देखेछ। अनि एउटा बिरालोले लड्डु देखिसकेपछि अनि अर्को लोभी बिरालोलाई भनेछ, म त्यो लड्डु लिएर आउँछु, तिमीले चाहिँ मान्छे हेर्नु, किनकि त्यो ल्याएँ भने 50 आधी आधी गरेर खाउँला भनेर चाहिँ एउटा बिरालोले अर्को लोभी बिरालोलाई मक्ख पारेर लड्डु लिन जानुभएछ। जब लड्डु लिएर गइसकेपछि उसले हेऱ्यो सबै कुरा हेऱ्यो, ल आऊ लड्डु लिएर आऊ, अर्को लोभी बिरालोले भनिसकेपछि त्यो अर्को लोभी बिरालोले लड्डु लिएर आएछ, यहाँ त नखाम, यहाँ घरधनीले थाहा पायो भने हामीलाई कुट्छन्, मार्छन्, धपाउँछन्, जङ्गलतिर गएर खाम है। अर्को लोभीले ऊ एक्लै खान पाउँछु भनेर अर्को लोभी बिरालोले अर्को लोभी बिरालोलाई भन्नेछ। त्यसपछि भनिसकेपछि जङ्गलतिर लिएर गएछन्। जङ्गलतिर लिएर गएपछि दुइटै बिरालो अघि पछि अघि पछि अघि पछि गरेर गइसकेपछि ल अब यहाँ चाहिँ खाम, अर्को लोभी बिरालोले भनिसकेपछि हुन्छ खाम। अनि अर्को लोभी बिरालोले के भनेछ भने, मैले यत्रो खतरा मोलेर त्यो लड्डु निकालेर ल्याएँ, 40% तिमीले खाऊ, 60% म खान्छु। पहिला त आधी आधी खाम भन्यो, पछि त त्यो लोभी बिरालोले के भनेछ भने, म 60% खान्छु, तिमी चाहिँ 40% मात्रै खानु। फेरि अर्को लोभी बिरालोले के भनेछ भने, कहाँ हुन्छ त्यस्तो, सबभन्दा त्यहाँ घरबेटी आएको भए त पहिला मलाई टाउकोमा हान्थ्यो, मलाई मार्थे, मैले चाहिँ 60% खानुपर्छ, तिमीले चाहिँ 40% खाऊ भन्दा भन्दै त्यो दुईटामा द्वन्द्व चलेछ। त्यतिखेर त्यही समयमा यसो हेर्दा त त्यो द्वन्द्व गरिरहेको द्वन्द्व क्या, त्यो द्वन्द्व गरिरहेको त पारिपट्टि बाँदरले सुनेछ। त्यो बाँदरले किन सुन्न पर्थ्यो फेरि? बाँदरले सुनेपछि बाँदरले के आइडिया लगाउनु भएछ भने, यो लड्डु न तिनले खान्छन् न यिनले खान्छन्, म खान्छु। त्यो बिरालोको लोभी दुईटा बिरालोको द्वन्द्व चलिसकेपछि, ए एकछिन एकछिन, तपाईँहरू द्वन्द्व नगर्नुहोस्, म तपाईँहरूलाई यो खास के हो कुरो भन्नुहोस्, म तपाईँलाई प्रश्न पार्छु, भन्नुहोस् के भन्दा, हेर्नु न मैले त्यहाँबाट निकालेर ल्याएँ, मैले 60% खानुपर्छ भन्दा यो रोइरहेछ, होइन नि, मैले बाटो कुरेर बसेँ, मैले 60%, ल ल ल तिमीहरू दुइटैले बराबर खाऊ ल, मसँग म न्याय गर्छु, यो जङ्गलको न्यायकर्ता म हुँ, मसँग तराजु छ, यो तराजुमा जोख्छु, म दुइटैलाई बराबर गरिदिन्छु भनेपछि लौ ठिकै छ तिमी पनि आयो गरिदेऊ बराबर। त्यसो भनिसकेपछि 60% एउटा तराजुमा हाल्नुभएछ, 40% एउटामा हाल्नुभएछ। त्यो बाँदर यति बाठो हुन्छ नि, फेरि हालिसकेपछि 60%तिर त धेरै त्यतातिर जाने भयो, ए यता धेरै आएछ भनेर आधा क्वाप्प पारेर बाँदरले खाइदिएछ। फेरि यता 40%तिर गयो धेरै, ए यता पो धेरै भएछ, क्वाप्प खाइदिएछ बाँदरले। उनीहरू त हेरिरहेछन्, अब बराबर गरिदेलान् र हामी खाम्ला भनेर लोभी बिरालोले। त्यसपछि अब फेरि यता 30% भयो, यता 40% भयो, फेरि यताको 40% 20% क्वाप्प खाइदियो बाँदरले, फेरि यता कम भयो, फेरि यता खाँदा खाँदा त लड्डु सिद्धियो। खोइ त हाम्रो लड्डु भन्दा त छैन लड्डु त। अनि बाँदर आफ्नो बाटो लागेछ।
सोच्नुहोस् त, हामी कहिले मेरो यो जात म जातको लागि ठुलो छु, मेरो यो धर्म मेरो धर्म ठुलो छ, मेरो यो समुदाय मेरो यो समुदाय छ भनेर हामी द्वन्द्व गरिरहेका छौँ। शैतानिक आत्माले हाम्रो किस्मत, हाम्रो भाग्य लुटिरहेको छ। जसरी बाँदरले लुटेको थियो नि हाम्रो, जसरी बाँदरले त्यो लोभी बिरालोको लड्डु लुटेर खाइदियो नि, त्यस्तै हाम्रो किस्मत, हाम्रो भाग्य शैतानिक आत्माले लुटिरहेको थियो। तर हाम्रो चेत खुलेन, हाम्रो होस खुलेन, आँखा थियो दृष्टि थिएन, कान थियो के अरे मन थियो मनोबल थिएन। तर पनि हामीमा के रह्यो भने म यस्तो, म त्यस्तो, मैले गरेको यो, मैले गरेको त्यो। किनकि शैतानिकवाला आत्मा त बाँदर झैँ कुरिरहेको छ। हामी द्वन्द्व गरिरहेका छौँ, परमेश्वरसँग द्वन्द्व गरिरहेका छौँ, मानव निर्मित मानवले बनाएको ईश्वरसँग हामी लागिरहेका छौँ। शैतानिक आत्माले फाइदा उठाइरहेको छ। जसरी बाँदरले लड्डु खायो त्यसरी हाम्रो खुसी शैतानिक आत्माले लुटिरहेको छ। हाम्रो आँखा कहिले खुल्ने? त्यसैले म भन्छु, सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा तपाईँ आउनुभएको छ, हृदयदेखि आउनुभएको छ, तपाईँले विश्वास गरेर आउनुभएको छ भने तपाईँले शङ्का गर्नु कुनै ठाउँ नै छैन। बस ईश्वर तपाईँ हुनुहुन्छ। हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। आज यस्तै नै तपाईँहरू यहाँ अलिकति खुसी लिनुहुन्छ, बाहिर जानुहुन्छ, त्यही खुसी शैतानिक आत्माले लुटिसकेको हुन्छ। अनि भन्नुहुन्छ मेरो जिन्दगीमा परमेश्वरले काम गर्नु भएन। हाम्रो कन्सेप्टले काम गरिसकेको छ कि मैले ईश्वरलाई खुसी पार्नुभन्दा पनि मानव निर्मित ईश्वरलाई खुसी पार्नमा हामी तल्लीन छौँ। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि त्यही लोभी बिरालु जस्तै तिमीहरू बनिरहेका छौ, तिमीहरू एक आपसमा झगडा गरिरहेका छौ, कहिले जातको लागि झगडा गरिरहेका छौ, कहिले धर्मको लागि झगडा गरिरहेका छौ, तर तिम्रा सारा खुसीहरू जसरी बाँदरले त्यो लड्डु खायो त्यसरी तिम्रा सारा खुसीहरू त्यो शैतानिक आत्माले लुटिरहेको छ। के तिमी विश्वास गर्दैनौ? त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरले यो अत्याचार सहन नसकेर, हामी माथि भएको अत्याचार, आखिर मेहनत गर्ने को भयो? एकचोटि सोच्नुहोस् त, त्यसरी मेहनत गरेर त्यसरी डरका साथ लड्डु लिएर जाने बिरालो भए, तर खाने को भए? एकचोटि कल्पना गर्नुहोस् त, बाँदरले खाइदिए। हामीले यहाँ आनन्दसँग लिएको आशिषलाई बाँदरको मुखमा फेरि लगेर हामीले फ्याँक्नु हुँदैन, किनकि ईश्वरसँग डर राख्नुहोस्। ईश्वरसँग डर राख्नुभयो भने ईश्वरले भरिपूर्ण आशिष दिनुहुन्छ। त्यसैले तपाईँले पाएको आशिषलाई ख्याल ठट्टा नसम्झनुहोस्, किनकि ईश्वरले दिनुभएको जुन आशिष हो नि, कुनै मनुष्यले दिएको आशिष होइन, कसैले टिठ्याएर दिएको आशिष होइन। त्यसैले यो मन बनाउनुहोस्, आजबाट जति पाउनु भएको छ नि त्यतिमा खुसी भन्नुहोस्, पिता हजुरले म यो योग्यको थिएँ, आज मैले यति नै पाएँ, अझ धेरै पाउने योग्य बनाउनुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। हामीले जति पाएका छौँ नि त्यतिमा हामी खुसी छैनौँ, अझ धेरै पाउन पाए हुन्थ्यो। धेरै पाउने चक्करमा शैतानिक आत्माले जसरी बाँदरले त्यो बिरालोले दुःख कति दुःख गर्ने एकचोटि सोच्नुहोस् त, एउटाले मार्लान्, एउटाले कुट्लान्, एउटाले पिट्लान् भन्ने डर, अर्कोले ल्याउने डर, त्यतिसम्म गरेर ल्याएको चिज क्वाप्प अर्काले खाइदियो। त्यसैले हामीले सर्वशक्तिमान परमपिता परमेश्वरमा जे कुरा पनि प्राप्त गरेका छौँ नि, बस पिता मेरो लागि काफी छ। हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। आज करोडौँ पर्ने सम्पत्ति हाम्रो नि परमेश्वरले सुरक्षित राखिदिनु भएको छ, त्यसमा खुसी हुनुहोस्, त्यसमा आनन्द हुनुहोस्। तपाईँ हामी यहाँ जुटेका छौँ नि, यहीँ कतिजना किडनी फेल भएर लाइफलाई अब मेरो जिन्दगीमा बाँच्दिनँ भनेर यहीँ कतिजना आउनुहुन्छ हेर्नुहोस् त। ईश्वर हाम्रो कामना उहाँले पनि आज जीवन पाउनु भएको छ। त्यो करोडौँ पर्ने किडनीलाई, करोडौँ पर्ने मुटुलाई आज परमेश्वरले रक्षा सुरक्षा राखिदिनु भएको छ। हामी त्यसमा खुसी हुनुपर्छ। जुन कुरा प्राप्त छ नि त्यो हाम्रो लागि सबै सम्पूर्ण कुरा पर्याप्त छ भनेर हामीले जब परमेश्वरमा मन दियौँ भने ईश्वरले दिनुहुन्छ नि।
तपाईँले माग्नभन्दा तपाईँलाई के कुराको खाँचो छ ईश्वरले जान्नुहुन्छ। तपाईँले माग्नभन्दा पहिले ईश्वरले दिइसक्नुहुन्छ। उहाँ दिनको लागि तयार हुनुहुन्छ। उहाँले दिन्छु भनेर बोलाउनु भएको हो र आज हामीले आशिष पाएका हौँ, किनकि उहाँले चिठ्याउनु भयो र हामीले आशिष पाएका हौँ। तर उहाँले जो पनि मेरो राज्यमा मलाई विश्वास गर्नेहरू कोही पनि खाली हात जानु पर्दैन। बस तपाईँको कमजोरीले, मेरो कमजोरीले, कसैको कमजोरीले हामी खाली हात भएका छौँ होला। तर जिन्दगीमा नि जे हुन्छ नि ठुलो शिक्षाको लागि हुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाउँमा। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर हामीले पहिला त क्लियर हुनुपर्छ। हामी ईश्वरसँग नजिक हुन आएका हौँ कि ईश्वर भन्न मात्रै आएका हौँ कि उसको निको भयो कि म पनि निको हुन्छ कि भनेर आएका हौँ कि त्यो कुरामा क्लियर हुनुपर्छ पहिला। मैले उसले पाएको ईश्वर मैले पनि पाउनेछु, मैले पनि प्राप्त गर्नेछु भनेर क्लियर भएर आउनुहोस्। उसलाई शान्ति दिने पिताले मलाई पनि दिनुहुन्छ भनेर क्लियर हुनुहोस्। उसलाई बचाउने ईश्वरले मलाई पनि बचाउनुहुन्छ भनेर क्लियर हुनुहोस्। उहाँको किडनी, मुटु, लिभर हरेक कुरा सुरक्षित राख्नुहुन्छ भने मेरो पनि सुरक्षित राख्नु भएको छ भनेर क्लियर हुनुहोस्। त्यसपछि परमपिता परमेश्वरलाई क्लियर रूपले पाउन सक्नुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाउँमा। त्यसैले आजबाट हामीले सबैले एउटा यो मन बनाऊँ कि मैले मन राख्नलाई ईश्वर मान्न आएको होइन, मैले मनैदेखि ईश्वरलाई के गर्न आएको हुँ त? मनैदेखि ईश्वरलाई पहिचान गर्न, ईश्वरलाई मनैदेखिको के गर्न आएको छ त? पाउन लागेको छु। यो क्लियर हुन जरुरी छ हामी। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, जो मेरो राज्यमा आएका छन् नि कोही पनि खाली हात जानु पर्दैन, कसैलाई मैले खाली हात पठाउँदिनँ, सबै भरिभराउ भएर जानेछन्। किनकि मैले जसरी आकाशबाट पानी बर्सिन्छ नि, बिउ र बिजन रोपेको बिउ बिजन नउमारिकन उसले छोड्दैन। त्यसरी जसरी तिमीले मलाई विश्वास गरेर आएका छौ नि, तिमीले आशिष नपाए तिमीले छोड्दै छोड्दैनौ, तिमीले आशिष प्राप्त गरिसकेका छौ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्, उन्नति रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। घरदेश भएर परदेश हुनुहुन्छ भने पनि उहाँहरूको जीवनमा पनि परमपिता परमेश्वरको महिमा भरिले भाँतेसँग परमेश्वरले आशिष खनाइसक्नु भएको छ। आजबाट तपाईँहरूको जीवनमा नयाँ सुसमाचार तपाईँहरूको कानसम्म नयाँ स्वर्गीय स्थानको सुसमाचार आउनेछ, बस विश्वास गर्नुहोस्। पिता उहाँले आतुर हुनुहुन्छ, किनकि यसको ज्याला पाउनुहुन्छ तपाईँले। यही टाइम, यही समय, यही बेलामा तपाईँले कसैको काम गर्नुहुन्थ्यो भने परमेश्वरले तपाईँलाई के अरे त्यो व्यक्तिले तपाईँलाई पाउने तपाईँले ज्याला पाउनुहुन्थ्यो। परमेश्वरले तपाईँलाई पाउने ज्याला आशिषको रूपमा ईश्वरले दिनुहुन्छ। सुसमाचार तपाईँले प्राप्त गर्नुहुन्छ। ख्याल गर्नुहोला, ख्याल गर्नुहोला। ईश्वर कसैको होइन, ईश्वर निर्दोष मनहरूको हो। त्यसैले न हो तिम्रो न मेरो, ईश्वर सबैको। न हो तिम्रो न मेरो, ईश्वर सबैको। यो सृष्टि हो ईश्वरको, होइन कसैको। यो सृष्टि हो ईश्वरको, होइन कसैको। न हो तिम्रो न मेरो, ईश्वर सबैको। न हो तिम्रो न मेरो, ईश्वर सबैको। यो सृष्टि हो ईश्वरको, होइन कसैको। यो सृष्टि हो ईश्वरको, होइन कसैको। यो सृष्टि हो ईश्वरको, होइन कसैको। मेरो सृष्टि भन्नेहरू धेरै हुनुहुन्छ, मैले रचना गरेको भन्नेहरू नि धेरै हुनुहुन्छ, मैले बनाएको भन्नेहरू नि धेरै हुनुहुन्छ, तर यो सृष्टि रचना गर्नेवाला एक मात्र हाम्रो परमपिता परमेश्वर हुनुहुन्छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। त्यसैले तपाईहरुको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। जसले ऋणबाट मैले मुक्त नै पाइनँ, ऋणबाट म उठ्नै पाइनँ, ऋणको कारणले मैले टाउको उठाउनै पाइनँ भनेर जसको मनमा त्यो चलिरहेको छ नि, नासरत मसीह येशूको नाउँमा हुकुम गर्छु, त्यो ऋण लगाएर बस्ने आत्मा आजबाट त्यो घर घरमा तेरो बस्ने अधिकार छैन। येशू मसीहको नाउँमा हट हटिसकेको छ। बस विश्वास तपाईँले। यो ऋणको आत्मा लगाएर बस्ने पनि यो बिमार हो, सबभन्दा ठुलो बिमार हो। आजबाट त्यो पनि हटिसकेको छ, मात्र विश्वास गर्नुहोस्। ऋण लाग्दैमा टेन्सन नलिनुहोस्। दिन लागेको छैन तपाईँहरूलाई, यति कुरा ध्यान दिनुहोस्। फेरि ऋण त जो बच्चा यहाँबाट चिया गरेर एकचोटि रुन्छ नि, उसको टाउकोमा 50,000 रुपियाँको थप्पा लागिसकेको हुन्छ। भारतको एउटा यस्तो ठाउँ छ जहाँ ऋण लागेको पुरुष छैन भने त्यहाँ छोरी पनि दिनुहुन्न विवाह गर्नको लागि। जहाँ ऋण लागेको छ, ऋण लागेको छ र ऋण छ भने मात्र छोरी दिन्छ, किनकि उहाँलाई अब केही गर्नुहुन्छ भनेर। त्यस्तो भारतको एउटा देश त्यस्तो पनि छ। तर हामी चाहिँ ऋण लाग्यो भनेर डोरी कहाँ छ डोरी र कहाँ छ विष भनेर हामी त्यसरी, म त व्यवहारले थला परेको मान्छे, अब सायद म यो धरतीमा बाँच्दिनँ होला, म कसरी मुख देखाउने होला, त्यो कन्सेप्ट तपाईँमा आएको हो। जसले तपाईँलाई ऋण दिनुभयो नि उहाँको कन्सेप्टमा त्यो आएको छैन, किनकि शैतानिक आत्माले तपाईँलाई त्यो मेटाउन चाहन्छ, मेटाउन चाहन्छ। ऋण हरेकको हुन्छ, तपाईँलाई विश्वास गरेर दिनुभएको ऋण हो। यो मन बनाउनुहोस्, म तसरी तपाईँले मलाई विश्वास गरेर दिनुभएको छ, त्यही विश्वासले म तपाईँको ऋण तिर्नेछु। बस, कसैले केही गर्न मिल्दैन, कसैले केही गर्न मिल्दैन। त्यसैले ऋण लाग्यो भन्दैमा दिन लागेको छैन, ऋण लागेर नै मानिसले प्रशस्तसँग परमपिता परमेश्वरको आशिष प्राप्त गर्न सक्छ। उसले कामको योजना बनाउँछ, उसले आशिषको मूल खोज्छ। त्यसैले ऋण लागेकोमा, ऋण लाग्यो भन्दैमा घर छोड्ने, यो संसार छोड्ने यो विचार कसैले पनि नगर्नुहोस्, कसैले पनि नगर्नुहोस्। मलाई धेरैले फोन गर्नुहुन्छ। हिजो एकजना म्याम आउनुभयो, मेरो अफिसमा आउनुभएको थियो। मैले 5 वर्षदेखि जससँग मैले विवाह गर्छु र विवाह गरिसकेपछि योसँग नै मैले भविष्य देखेको छु र योसँग मेरो भविष्य जान्छ भनेर मैले 5 वर्षदेखिको मेरो सबै चकनाचुर भयो। म सायद बाँच्दिनँ होला सर, बाँध यहाँ नजिक छ, यो बाँधमा डुबेर मर्न भनेर एकचोटि सच्चाई केन्द्र नेपाल टेक्न मन लागेर म आएको हुँ सर भन्नुभयो। उहाँको ड्युटी छ, अच्छा खासा 30-35 हजार रुपियाँको जागिर पनि रहेछ। हेर्नु त शैतानिक आत्माले कसरी काम गर्छ। त्यसपछि म यो बाँधमा आज सायद म राति अथवा कुन समयमा हुन्छ म यो संसार छोड्नको लागि एकचोटि सच्चाइ टेक्ने इच्छाले म यहाँ आएँ भन्नुभयो। उहाँसँग म आधी घन्टा 45 मिनट बसेँ। 45 मिनट आधी घन्टा बसिसकेपछि सर जिन्दगीमा मैले त सच्चाइ आए पनि केही बुझेकै रहेनछु, म कसैको लागि आज मर्छु भनेर हिँडिरहेको छु, ऊ त आज खुसी भएर हिँडिरहेको छ नि। म त मर्दिनँ पिता, म मर्दिनँ, अब म परमेश्वरको काम गरेर देखाउँछु। मेरो मम्मीले मलाई, मेरो बुवाले मापासे गरेर असाध्यै कमजोर स्थितिमा मेरो मम्मीले असाध्यै अर्काको घरमा काम गरेर मलाई आज यो 23-24 वर्षको बनाउनु भयो। म मेरो मम्मी र मेरो ड्याडीलाई म हेर्छु, अब म त्यस्ता सङ्गतहरू गर्ने छैनन् सर, म मर्ने होइन, अब म केही काम गरेर देखाउँछु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म तपाईँहरूलाई भन्छु, यहाँ कसैको माया प्रेममा पर्नु भएको छ भने तपाईँ झुटोमा पर्नु भएको छ।
यो संसारको झुटो माया प्रेममा पर्नु भएको छ। तपाईँ माया प्रेममा पर्नु भएको छ भने त्यो क्षणिक हो, त्यो क्षणिक हो। ईश्वरसँग माग्नुहोस्, पिता, जन्म र विवाह र मृत्यु भनेको तपाईँको हातमा छ। कुन समयमा मृत्यु हो र कुन समयमा जन्म र मेरो कुन समयमा विवाह, त्यो तपाईँलाई थाहा छ। तपाईँको योजना अनुसार ल्याउनुहोस् है पिता। माग्नुहोस् ईश्वरसँग। म कुमारी रहेर मैले कोही नपाएर म तपाईँको राज्यमा तपाईँ खुसी हुनुहुन्छ भने पनि म खुसी छु पिता, म आनन्दित छु पिता। वैवाहिक सम्बन्धमा बाँधिएर सन्तान भएका छैनन् भने पिता तपाईँको योजना रहेछ र आजसम्म हामीसँग सन्तान भएका छैनन्। अब तपाईँको योजना छ भने अब सन्तानको योग्य पनि बनाउनुहोस् पिता, किनकि तपाईँमा सम्भव छ पिता, सम्भव छ र त तपाईँले बोलाउनु भएको छ नि पिता। म जुन अवस्थामा छु, जसरी छु, जुन अवस्थामा छु, म खुसी छु पिता। संसारका मानिसले तपाईँलाई माया गर्नु भनेको तपाईँसँग रहँदासम्म मात्र माया गर्नुहुन्छ। तपाईँसँग सिद्धिएको दिन त्यही मान्छेले तपाईँलाई घृणा गर्न सुरु गर्नुहुन्छ। त्यसैले सल्लाह पनि यस्तो मान्छेसँग लिनुहोस् जसले तपाईँले गरेको सल्लाह हल्लामा परिणत नहोस्, त्यस्ता मान्छेसँग सल्लाह लिनुहोस्। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिमीले सल्लाह लिँदै गर्दाखेरि सल्लाह दिने भन्दा हल्ला गर्नेहरू धेरै छन्, होसियार रहौ मेरा सन्तानहरू। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले यदि आज आउनु भएको छ भने, तपाईँहरूको त्यो मनस्थिति छ भने म यो संसारबाट बिदा हुन्छु, मलाई ऋण लागेको छ, मलाई यस्तो लागेको छ, म मायामा धोका खाएको छु, म बिमामा धोका खाएको छु, म यस्तो भएको छु, यो संसारका कुरा गर्ने होइन तपाईँको मुखले। म बिदा हुन्छु, म संसारबाट बाँच्दिनँ, म मर्छु, यस्ता कुरा होइन। यसले त शैतान आत्माको महिमा गर्नुभएको छ, परमेश्वरको महिमा गर्नुभएको छैन। परमेश्वर, म त तपाईँको महिमा गर्नेछु पिता, तपाईँको आशिष योग्य बनाउनुहोस् पिता। म अब तपाईँको साथ र सहारा तपाईँको चाहिएको छ। मान्छेले त मलाई हुन्जेल मात्रै साथ र सहारा दिए, तपाईँको साथ र सहयोग र सहारा त सदाभर हुनेछ पिता। हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। आज नेपालको धनाढ्य धनाढ्य व्यक्तिहरू पनि ऋणमा डुबेर बस्नु भएको छ, ऋणमा हुनुहुन्छ। हाम्रो त धेरै धेरै भए 10 लाख होला, 5 लाख होला, 15 लाख होला, 1 करोडै होला। यो 1 करोड संसारको यदि ईश्वरको आशिष, तपाईँ ईश्वरको दाहिने हुनुभयो भने नि, ईश्वरको आशिष पर्यो भने नि त्यस्ता 1 करोड केही पनि होइन। जब आशिषको मूल फुटाउनुहुन्छ नि परमेश्वरले, जब आशिष दिनुहुन्छ नि, भनिएको छ, ईश्वरले भन्नुभएको छ, हे पुण्य गर्नेहरू हो, तिमीहरूलाई मैले छप्पड फारेर दिन्छु, हे पाप गर्नेहरू तिमीसँग म थप्पड मारेर लिन्छु भन्नुभएको छ। त्यसैले ढुक्क हुनुहोस्, कमजोर नबन्नुहोस्। ऋण नहुने कोही पनि छैन यहाँ। जानुहोस्, तपाईँलाई टर्चर दिइराखेको छ भने पनि जानुहोस्, मलाई किन टर्चर दिनुहुन्छ, म कमाएर तिर्छु, मलाई किन टेन्सन दिनुभएको छ, म तिर्छु, मलाई मौका दिनुहोस्। जिन्दगीमा ऋण, तपाईँको ऋण खाएर म मर्दिनँ, तपाईँको ऋण तिरेरै मर्छु। फेस गर्नुहोस्, लुकेर नहिँड्नुहोस्, लुकेर हिँड्दा शङ्का हुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरसँग माग्नुहोस्, व्यक्तिसँग नमाग्नुहोस्। ईश्वर तपाईँले मेरो बाटो खोलिदिन्छु भन्नुभएको छ, अब बाटो खोलिदिनुहोस्। मैले तपाईँको महिमा गरेको छु। तपाईँले एक मन एक सुर भएर परमेश्वरको काम गर्नुहोस्। परमेश्वरले तपाईँको काम गर्नुहुन्छ या गर्नुहुन्न जाँचेर हेर्नुहोस्, जाँचेर हेर्नुहोस्। हार नखानुहोस्। हार्नको निमित्त तपाईँलाई परमेश्वरले चुन्नु भएको होइन। हार नखानुहोस्। हारसँग शैतानिक आत्मा खुस हुन्छ। जहाँ टेक्नुहुन्छ साहस राख्नुहोस्, त्यहाँ ईश्वर खुसी हुनुहुन्छ। तपाईँले केरा किन्नु भएको छ? केरा कस कसले किन्नु भएको छ? केरा धेरैले किन्नु भएको छ। सुन्तला किन्नु भएको छ? तपाईँहरूले केरा किन्दा भित्रको हेरेर किन्नुहुन्छ कि बाहिरको हेरेर किन्नुहुन्छ? भित्रको हेरेर किन्नुहुन्छ कि बाहिरको हेरेर किन्नुहुन्छ? बाहिरको राम्रो छ भने बाहिरको हेरेर किन्नुहुन्छ। अनि घरमा लिएर गइसकेपछि भित्रको फाल्नुहुन्छ कि बाहिरको फाल्नुहुन्छ?
अनि के हेरेर किन्नुभएको थियो, के हेरेर किन्नुभयो र के हेर्नुभयो र के फाल्नुभयो? याद गर्नुभयो यो मैले के भन्न खोज्दैछु? तपाईँहरूले किनेको केरा बाहिरी भाग हेरेर किन्नुभयो केरा, तर घरमा लिएर गर्दा जुन चिज हेरेर किन्नु भएको थियो नि त्यही चिज फ्याँकिदिनु भयो, भित्रको चिजलाई चाहिँ एक्सेप्ट गरिदिनु भयो। तपाईँले किनेको सुन्तला भित्री भाग हेर्नु भएन, बाहिरी भाग हेर्नुभयो। बाहिरी भाग घरमा लिएर गइसकेपछि बाहिरी भाग फ्याँक्नुभयो, तर भित्री भाग एक्सेप्ट गर्नुभयो। यो संसारमा जति पनि छ नि, हिजो संसारमा भएका कुराहरू त्यही सुन्तला र केरा जस्तै थियौँ हामी। बाहिर राम्रो थियौँ होला, भित्र सडेका थियौँ। तर आज परमेश्वरले हामीसँग जसरी जसरी नराम्रो चिज छ नि, जसरी केराको बाहिर भाग हामीले फाल्यौँ नि, त्यसरी हाम्रा संसारका नराम्रा भाग जति फालिसक्नु भएको छ र भित्रको असल चिज राख्नु भएको छ। असल चिज उहाँले राख्नु भएको छ, असल चिज छ, त्यो हो तपाईँ हामी, त्यो हो तपाईँ हामी। परमेश्वरले तपाईँहरूलाई जसरी हामीले बजार जाँदा बाहिर केराको बोक्रा हेरेर किन्यौँ, तर परमेश्वरले बाहिर हेरेर चाहिँ खरिद्नु भएन, भित्र हेरेर तपाईँ हामीलाई उहाँको सन्तान हुने अधिकार दिनुभएको हो। हो, यही छ आत्मिक मानिस र सांसारिक मानिसमा यही नै फरक छ। आत्मिक मानिसले उसको भित्रको कुरा हेर्छ, सांसारिक मान्छेले उसको बाहिरको कुरा हेर्छ। तपाईँ जति राम्रो बन्नुहोस्, म ह्यान्डसम पार्लर गरेर जति राम्रो बनेर हिँड्नु न, जति फेसियल गरौँ, जति मेकअप दलौँ न, मेरो सुन्दरता भनेको त्यो मेकअप त्यो फेसियलमा हुँदैन, मसँगै हुन्छ, मसँगै हुन्छ, मसँगै हुन्छ। त्यसैले तपाईँहरू भनेको यस्तो चिज हो, अनमोल रतन हो, तपाईँहरू अनमोल रतन हो। त्यसैले आजबाट यो फिल गर्नुहोस् कि म कुनै कुरामा असक्षम छैन, म सक्षम छु, म सक्षम छु। हामी असक्षम कसरी भयौँ भन्दाखेरि संसारका कुराले म असक्षम भएँ। मेरो परमेश्वर पवित्र परमपिता परमेश्वर परमात्मा जो पवित्र हुनुहुन्छ, उहाँको कुराले म साहसी छु, म सक्षम छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। हामी अघि भने नि मैले लोभी बिरालो जस्तो हुन्छौँ। बिरालो त सबैले देखेका छौँ, बिरालो त सबैले देखेका छौँ, तर लोभी बिरालो कसरी देख्ने, लोभी बिरालो कसरी थाहा हुने हो? हामी फस्नुको कारण त्यही लोभी बिरालोको जस्तोको सोचले, विचारले, सकारात्मक सोचभन्दा नकारात्मक सोच, पोजिटिभ सोचभन्दा नेगेटिभ सोच हो, यस्तो कारणले हामी फस्दै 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 गइरहेका छौँ। त्यसैले त्यो लोभी बिरालो जस्तो हुँदैन। लोभी बिरालो भयो भने लड्डु कसले खाइदियो? हामीले बाँदरले। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा भन्दै, हजुरहरूको आँखाबाट कहिले पनि रोग अनि शोक कष्टका आँसु कहिले नआओस्। परमपिता परमेश्वर सधैँभरि आँसु आओस् त पिता, हजुरले मेरो जिन्दगी परिवर्तन गरिदिनु भयो र खुसीको आँसु आओस् पिता, तर भुइँसम्म खस्न नपाओस्। चिलबिल हुने दिन कसैको नआओस्, खुसीमा आनन्द हुने दिन सबैको आओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।
त धन्यवाद गर्छु जगतका महान मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी विभिन्न स्थानबाट उपस्थित रहनुभएका सम्पूर्ण केन्द्रीय लिडरहरूमा, त्यसै गरी विभिन्न स्थानबाट उपस्थित रहनुभएका परमात्मा पिताका पवित्र अनि निर्दोष सन्तानहरूमा, म्युजिसियन सर हजुरहरूमा, क्यामेरा पर्सन सर हजुर लगायत सबै सबैमा म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। त धन्यवाद गर्छु जगतका महान मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
परमात्मा पिताको महिमा। शनिबारको बसाइमा छौँ। परमेश्वर स्वयं हामी सबैलाई इस्तेमाल गरेर आफ्ना स्वर्गका कुराहरू आफ्नो बच्चाको माझमा परमेश्वर आफै हरेक महिमित कुराहरू पेश गरिरहनु भएको छ। यसको लागि पनि धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। एकचोटि जोरदार तालीले सबले परमेश्वरलाई धन्यवाद गर्नु। त परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पहिला पहिला यो तीजपछि जनहरू एकदमै घटेको हुनुहुन्थ्यो कि प्राय गरेर तीजपछि चाहिँ एकदम जनको माहौल एकदमै घट्नु भएको हुन्थ्यो। चाडबाड लागेपछि सर्लक्कै घट्नुहुन्थ्यो अनि चाडबाड सिद्धिएपछि पनि एकदमै अलिक कम कम जस्तो हुनुहुन्थ्यो। तर आज परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। त यो चाडबाड लाग्दा होस्, सकिँदा होस्, हर समय यति ठुलो उपस्थिति देखेको छु, बाहिरदेखि भित्रसम्म स्कुटरको लाइन, गाडीको लाइन, बाइकको लाइन, हैन, जनहरू सबै जहाँ गयो, जुन शाखामा गयो, जति शाखा खोल्यो त्यति टन्न टन्न जन। देशमा त्यस्तै, विदेशमा त्यस्तै, हैन, विदेशमा त्यस्तै एकदमै राज्य महिमा बढिरहेको छ हरेक ठाउँमा। आज हरेकले परमेश्वरको वचनलाई आफ्नो जीवनको पहिलो स्थान बनाउनु भएको छ। परमेश्वरको महिमालाई परमात्मा पिताको पहिलो स्थान बनाउनु भएको छ। त परमेश्वरले पनि तपाईहरूलाई संसारका सबैभन्दा टप लेभलको पहिलो बच्चा बनाउनु भएको छ, पहिलो सन्तान बनाउनु भएको छ। हरेकले अब चाडबाडभन्दा पनि वचनलाई प्रेम गर्नु भएको छ, परमात्माको वचनमा मन लगाउनु भएको छ, परमेश्वरको महिमाको महत्त्व बुझ्नु भएको छ। तपाईँको महत्त्व परमेश्वरले बुझिसक्नु भएको छ। तपाईँको जीवनमा चाहिने हरेक आवश्यक कार्यहरू स्वयं जगतका महान मालिक सर्वशक्तिमान परमात्मा पिताले गरिसक्नु भएको छ। कार्य प्रकट भइरहेको छ, हैन। कति धेरै बाहिर एप्लाई गर्नु भएको छ, धेरैको काम पनि सफल भएको छ। अघि हाम्रो म्याम हजुर, हैन, केही परमात्माको योजना सधैँ जुटिरहेको सर म्यामबाट टाढा हुँदैछु भन्दै गर्दा आफ्नो परिवार, हैन, परमेश्वरले यस्तो प्रेम, प्रगाढ प्रेम हालिदिनु भएको छ। परमात्मा हजुरलाई धन्यवाद। हामी टाढा भौला, शरीर टाढा होला, तर मन भने कहिल्यै टाढा छैन, हजुरहरूसँगै छ। विदेशमा हुनुहुन्छ, दूरीले टाढा होला, तर परमेश्वरको आत्मिक मन भने कहिल्यै टाढा भएको हुँदैन, झन् बढी प्रगाढ भएको हुन्छ। जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, परमात्माको सन्तान भनेपछि छुट्टै माया छ, छुट्टै प्रेम छ। परमात्मा पिताले आज यस्तो सामर्थ्य प्रेम हजुर हामीमा हालिदिनु भयो। आज एउटै परिवार भन्दा पनि अरू प्रेम जगाइदिनु भयो। परिवारमा पनि हिजोको दिनमा प्रेम थिएन, कोचको मुख कता, कोहीको मुख कता, हैन, चारजना पनि चारतिर, पाँचजना पनि पाँचतिर, हैन, जतिजना हुनुहुन्थ्यो, हैन, एकदमै त्यो प्रेममा दरार हालेको थियो। तर परमात्मा हजुरलाई धन्यवाद, सबै त्यो खराबीलाई परमेश्वरले निकालेर फालिसक्नुभयो। आत्माको कहिल्यै नटुट्ने, कहिल्यै नछुट्ने, कहिल्यै कमजोर हुन नपर्ने त्यो आत्माको प्रेम परमात्माले भरिदिनु भयो। परमेश्वर यस्तो महान हुनुहुन्छ, यस्तो शक्तिशाली हुनुहुन्छ, सबै क्षेत्रमा काम गरी देखाउनु भयो। हरेक रोगीलाई निरोगी पारिदिनु भयो, धन नभएकालाई धन दिनुभयो, प्रेम नभएकाहरूलाई प्रेम भरिदिनु भयो। परमात्मा यस्तो सामर्थ्य ईश्वर हुनुहुन्छ। जसरी एउटा तालचालाई हेर्नु, त्यो तालचालाई दुई तरिकाले खोल्न सकिन्छ। एउटा चाबीले खोल्न सकिन्छ, एउटा त्यसलाई हम्मरले या केही एकदमै केही चिजले हानेर, त्यसलाई हम्मरले या केही चिजले हानेर त्यसलाई के गर्न सकिन्छ, हामीले खोल्न सकिन्छ। हम्मरले तोड्छौँ, सिद्धियो, एकचोटिलाई मात्रै हुन्छ। चाबीले खोल्छौँ, बार बार हरेक समयलाई हुन्छ। त्यस्तै प्रेम भनेको परमेश्वरबाट आउँछ।
प्रेम निस्वार्थ हुन्छ, प्रेमले डाहा गर्दैन, प्रेममा ईर्ष्या हुँदैन, प्रेममा लोभ हुँदैन। प्रेम छ त धोका पनि हुँदैन। माया छ त त्यसमा धोका हुन्छ। संसारको लोभ छ, मोहले गर्नुभएको छ, त्यसमा धोका हुन्छ। ईश्वरको तर्फबाट आत्माको प्रेम छ, उसले केही चाह गर्दैन, उसले निर्दोष मनले प्रेम गरिरहन्छ, चाहे पाऊँ चाहे नपाऊँ उसले एक समान गरिरहन्छ, त्यसलाई प्रेम भनिन्छ। संसारमा अहिले चलेको यो रीति छ नि, यो प्रेम होइन, यो मोह हो, यो शैतानको चङ्गुल हो, यो शैतानको धोकाको पर्चेस हो। शैतानले धोकाको पर्चेस गर्न चाहन्छ, धोका चिजहरू, खराबी कुराहरू देखाउन चाहन्छ। प्रेम भनेको त त्यो हो जसले कोहीबाट मैले यो गरेँ अब ऊबाट यो पाउँछु भनेर गरिरहेछ भने त्यसलाई प्रेम भनिँदैन। प्रेम भनेको त निस्वार्थ मनले, हैन, निर्दोष मनले, निष्खोट मनले गर्नेलाई प्रेम भनिन्छ। प्रेम चाहिँ कोबाट आउँछ त? परमेश्वरबाट आउँछ। जोसँग प्रेम छ, यो आत्माको प्रेम छ, उसलाई बार बार के हुन्छ त? बार बार परमेश्वरले महिमाको लागि प्रयोग गर्नुहुन्छ, आशिषको लागि प्रयोग गर्नुहुन्छ। संसारको प्रेम छ, संसारको तरिका छ, संसारले संसारमै विलीन भएर गएको हुन्छ, संसारमै नष्ट भएर गएको हुन्छ। त्यसकारण परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्माको योजना हैन, यस्तो महान महान गवाईहरू आज त धेरै 10-12 जनाले गवाई बताउनु भयो। धेरैजनाबाट हाम्रो एकजना बाबुले यस्तो उत्साहित गवाई बताउनु भयो, भनेको जस्तो त भएन तर पनि मन बढाएको छु। नै तपाईँले भनेको जस्तो भएको छैन, तर ईश्वर परमात्माले भनेको जस्तो तपाईँको जीवनमा भइसकेको छ होला। तपाईँले कोही सोच, संसारको सोच राखेर माग्नु भएको थियो होला, त्यो चिज पाउनु भएन होला, तर ईश्वरीय सोचमा 1000% तपाईँलाई परमेश्वरले बढाइसक्नुभयो, परमेश्वरले आशिष दिइसक्नुभयो। यस्तो त्यो हाम्रो बुवा यहीँ हुनुहुँदो रहेछ होइन, बुटोलबाट आउनुभएको। बाहिरको त्यो छाला टाउकोदेखि पैतालासम्म सबै लगभग कुहिएको जस्तो अवस्थामा पुरै गनाउने, हात राख्न पनि घिन लाग्ने जस्तो थियो, तर घिन मान्दैनौँ हामी। परमेश्वरलाई धन्यवाद। आज परमेश्वरले के गर्नुभयो? घिन लाग्ने जस्तो शरीरलाई आज रहर लाग्ने बनाएर देखाइदिनु भयो। परमात्माको महिमा यति महान छ, यति शक्तिशाली छ। जब मन दिइरहन्छौँ, जब विश्वास गरिरहन्छौँ, जब सम्पूर्ण मनले परमेश्वरमा भरोसा गर्छौँ, तब सम्पूर्ण आशीर्वाद र उद्धार, सुख शान्ति हाम्रो जीवनमा पिताले दिइसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा पिता, भइसकेको छ। हजुर महान हुनुहुन्छ, त्यसैले कमजोरहरूलाई आज चुन्नुभयो, तुच्छहरूलाई चुन्नुभयो अनि उच्च पार्नुभयो। हामी बजारमा जान्छौँ त गोलभेडा किन्नुपर्ने छ, राम्रो राम्रो किन्छौँ होइन, कि आलु किन्नुपर्ने छ, राम्रो राम्रो छान्छौँ, तरकारी किन्नुपर्ने छ, राम्रो राम्रो छान्छौँ, कपडाहरू किन्नुपर्ने छ, राम्रो राम्रो छान्छौँ। तर परमेश्वर पिताले चाहिँ हामीलाई के गर्नुभयो? गिरेका, भत्केका, लडेका, गलेका, तुच्छ भएकाहरूलाई चुन्नुभयो अनि सामर्थ्य बनाएर स्वर्गको राज्यमा तुच्छ पार्नेहरूको लागि टलक्क टल्काएर, चमक्क चम्काएर आज त को होस् र भन्नेको अगाडि परमेश्वरले उच्च पार्नु भएको छ। आशा टुटेकाहरूलाई, निराशाको मन भएकाहरूलाई आशा जगाउनु भएको छ। परमेश्वर काम गर्न सामर्थ्य हुनुहुन्छ। उहाँको सामर्थ्यलाई जब सम्पूर्ण मनले भरोसा गर्छौँ, सम्पूर्ण मनले उहाँलाई धन्यवाद गर्छौँ, अरू विश्वास गर्छौँ, अरू आनन्द गर्छौँ, चाहिएको भन्दा पनि बढ्ता गरेर आशीर्वाद परमात्माले दिइसक्नु भएको छ। परमेश्वर जान्नुहुन्छ, कोही कुरा हामीले मागेको कुरा हामीलाई नै फाइदा गर्छ भन्न सकिँदैन, त्यसकारण त्यो कुरा हुँदैन। हामीले यति मागेको हुन्छौँ, परमात्माले धेरै दिन चाहनुभएको हुन्छ। यदि कोही काम भएन त परमात्मा धन्यवाद, यो मेरो लागि तुच्छ रहेछ, सानो रहेछ, छोटो रहेछ, क्षणिकको लागि रहेछ र भएन। अब हजुरको तर्फबाट जो हुन्छ त्यो ठुलो काम भइसक्यो। मेरो विश्वास, मेरो मन, म भित्र आनन्द पनि हजुरले भरिसक्नुभयो, आशीर्वाद उन्नति पनि हजुरले बढाइसक्नुभयो। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पिता, हजुरको सामर्थ, हजुरको योग्यता आज हामीलाई भरिदिनु भएको छ। ईश्वरमा सङ्गत गर्नेहरू लडे तापनि परमेश्वरले उठाइसक्नुभयो, गिरे पनि परमेश्वरले जिताइसक्नुभयो, हारे पनि परमेश्वरले जितको राज्यमा तपाईँलाई बढाइसक्नुभयो। तपाईँलाई राम्रा समाचार, राम्रा खबर आइसक्यो। तपाईँका शरीरमा पोषण, तागत, हिम्मत परमात्मा पिताले भरिसक्नुभयो। तपाईँको सबै काममा सफलता बनेर परमेश्वर आइसक्नुभयो। तपाईँका टुटेका मनहरूलाई जीर्ण उद्धार परमात्माले गरिसक्नुभयो। कपडा फाट्छ त सियोले सिलाउँछौँ, मन फाट्छ त वचनले सिलाउनु परमेश्वरले सिलाइसक्नुभयो, हैन? जब फाटेको कपडालाई सियोले सिलाउँछौँ तब फेरि लाउने योग्य हुन्छ, पहिरिने योग्य हुन्छ। त्यस्तै मन फाटेको छ, सोच फाटेको छ, विचार फाटेको छ, परमेश्वरले प्रेम गर्नुभएको छ हजुरहरू सबलाई, हामी सबलाई। त वचनले आफ्नो मनलाई सिलाउनु कसैले तुच्छ गराएको छ। धन्यवाद पिता, तपाईँको नजरमा म उच्च छु। कसैले गिराएको छ, कसैले तपाईँको जीवनमा एकदमै दुःख दिइरहेको छ, तपाईँलाई सुख दिने परमेश्वर हुनुहुन्छ। संसारकोबाट आएर केही फरक पर्दैन, संसारकोले गिराएर केही फरक पर्दैन। मलाई उठाउने, हर हालतमा हरेक समयमा सहायता दिने, हरेक समयमा सम्हाल्नेवाला पिता हजुर हुनुहुन्छ भने हजुरमा सबै कुरा सम्भव भइसक्यो पिता। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हजुरको महानता, हजुरको महिमा, हजुरको उद्धार, हजुरको सुधारको कार्य पनि येशू मसीहको नाउँमा प्रकट भइसक्यो, हैन? कि जब बढ्दै जान्छौँ, बच्चा हुन्छौँ, बच्चालाई साथी खुसी बनाउने चिन्ता, अनि ठुलो हुँदै जान्छौँ, साथीहरूलाई खुसी बनाउने चिन्ता, ठुलो भयो, विवाह गर्यो, श्रीमानलाई खुसी बनाउनु चिन्ता, श्रीमतीलाई खुसी बनाउनु चिन्ता, अनि बच्चा बच्ची भयो, बच्चा बच्चीलाई खुसी बनाउनु चिन्ता, अनि छोराछोरी भए फेरि छोराछोरीको बिहादानको चिन्ता, अनि बिहादान भयो फेरि नाता नातिनाको चिन्ता, नाता नातिना भए उनीहरूको असल भविष्यको चिन्ता गर्दा गर्दै के हामी चिन्तामा रहने हो र? नाइ, सब चिन्ता अब कसलाई दिनु त? परमेश्वरलाई दिनु। परमात्मा हजुरले गर्नु चिन्ता। कसलाई कस्तो बनाएर ल्याउनु पर्छ, कसलाई कस्तो बनाउनु पर्छ, यो हजुरको काम। मेरो काम हो हजुरलाई विश्वास गर्नु, हजुरमा बढ्नु, हजुरको आत्मिक सिद्धान्तलाई प्र्याक्टिकल गर्ने काम मेरो हो। बाँकी कहाँ कहाँ कसरी मिलाउनु पर्छ यो सबै हजुरले गर्नु पिता। धन्यवाद गर्छु येशू मसीहको नाउँमा भनेपछि सबै कार्य परमात्माले गरिसक्नुभयो। शरीरलाई निरोगी पार्नुपर्छ, परमेश्वरले वचनबाट बोलिसक्नुभयो, तिमी भलाचङ्गा भइसक्यौ, धन्यवाद गर्नु, भलाचङ्गा भइसक्नुभयो। उद्धार सुधारको कार्य परमात्माले स्वर्गको जीवन, स्वर्गको आशिष, स्वर्गको महान महिमा तपाईँ हामी सबैलाई परमात्माले दिइसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। जो प्राप्त छ त्यो पर्याप्त छ। जो पाउनु भएको छ गर्व गर्नु, जो पाउन बाँकी छ पितालाई जिम्मा दिनु। हरेक कुराको समय छ, हरेक कुराको बेला छ, पितालाई जिम्मा दिनु। राइट टाइममा राइट कुरा परमेश्वरले दिइसक्नुभयो। धन्यवाद पिता, प्रकट भइसक्यो। हजुरको सामर्थ, हजुरको योग्यता, हजुरको योजना, हजुरको इच्छा, हजुरको चाहत यो जीवनमा पुरा भइसक्यो बोलेपछि 1000% कार्य परमात्माले गरिसक्नु भएको छ। त धन्यवाद गर्छु सर्वशक्तिमान पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यिनै परमात्मा पिताजीका पवित्र वचनबाट सबैको दिल, दिमाग, घर, परिवार, अन्न अनाज, बिजनेस, व्यापार सबै क्षेत्रमा आशीर्वाद र महिमा परमात्मा पिताले दिइसक्नुभयो भन्दै समय एकदमै कम छ, आज गवाही धेरै भयो। फेरि परमेश्वरको वचनबाट अरू उत्साहित परमात्माले स्वयं गराइसक्नु भएको छ। र आजको यसै महिमाको सञ्चालन गर्नुहुने हाम्रो सोनिया नानुलाई पनि धेरै धेरै आशीर्वाद र महिमा पिताले दिइसक्नुभयो भन्दै यहाँहरू सबैबाट बिदा हुने अनुमति माग्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाम।